नमस्कार। सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि र यहाँ उपस्थित सबै सर्जक स्रष्टाहरूलाई हार्दिक नमन गर्दै म आज हिजो त्यो अब फेसबुकमा खेल्दा खेल्दै एउटा पाठशालामा पुगेछ। त्यो पाठशालामा पुग्दाखेरि एकजनाले एउटा टुक्का लेख्नु भएको छ। त्यो टुक्काकोमा टुक्का जोडेर यस्तो बन्न गयो। यहाँ केटा र केटीको टुक्का दोहोरी छ। त्यो टुक्का दोहोरी सुनिदिनु होला। बसन्त नै आए पनि हाम्रो लागि चाहिँ त के भयो, तिमी साथमा नभएपछि त मेरो होस नै गयो। यो केटाले भनेको। अनि केटीको जवाफ आउँछ, साथमा आफ्नो अँध्यारोमा हुँदैन रे छाया, परिस्थितिले त्यस्तै पार्यो तिमीले बुझ्नु माया।
वाह गजब।
अनि केटाको जवाफ आयो, यस्तै हो नि जिन्दगी, चित्त नै बुझाऊ अब, काम फत्ते हुन्छ धैर्यता राखेदेखि सब। फेरि केटा भन्नुहुन्छ, काम गर्छन् साथ छैन महत्त्व घाम जुन, तिमी तय गरौँ सानो, मिति तय गरौँ सानो, तिमी र म एक हुन। काम गर्छन् साथ छैन महत्त्व घाम जुन, मिति तय गरौँ सानो, तिमी र म एक हुन।
पुरा मिलो।
त्यसपछि अर्को जवाफ आउँछ, मन र मुटु एक भएर के गर्नु पाइँदैन नि परिस्थितिले छुन, देखेपछि फर्माउन नपाए त्यहाँ सम्झ, तरकारी जहाँ छैन नुन।
लु ल वाह।
मन र मुटु एक भएर के गर्नु पाइँदैन नि परिस्थितिले छुन, देखेपछि फर्माउन नपाए त्यहाँ सम्झ, तरकारी जहाँ छैन नुन। अर्को जवाफ आउँछ, जस्तो दिनेछौ त्यस्तै खाने, भन बरु लाने कि नलाने। जस्तो दिनेछौ त्यस्तै खाने, भन बरु लाने कि नलाने। फुल, अब अर्को केटाको जवाफ आयो, फुल सम्झे फुल नै हुने, घरमा छ एउटा सुन्दर बोट। फुल सम्झे फुल नै हुने, घरमा छ एउटा सुन्दर बोट, कसरी मैले भित्राउनु प्रिय तिमीलाई नदेखी उसमा खोट।
वाह।
कसरी मैले भित्राउनु प्रिय तिमीलाई म नदेखी उसमा खोट।
परेछ है पवनको परेछ।
बर्बाद भइसक्यो।
अर्को आयो, आश मात्र देखायो घरमा अर्की हुलीले, रुँदै बस्ने बनायो नि पायो तिमी खुलीले। आश मात्र देखायो घरमा अर्की हुनेले, रुँदै बस्ने बनायो नि पापी तिमी खुनीले। अब अर्को जवाब आउँछ, त्यस्तो त नभन न प्रिया, जे छ आफूसँग त्यही हो पकाई खाने। त्यस्तो त नभन न प्रिया, जे छ आफूसँग त्यही हो पकाई खाने। हाम्रो भाग भोग यस्तै रहेछ, हामी कल्पनाको संसारमा जाने।
कडा चलेछ।
जुन हेरेर चित्त बुझाउने जगत, कल्पनाको कुरा गर्छौ नि किन फगत। जुन हेरेर चित्त बुझाउने जगत, कल्पनाको कुरा गर्छौ नि किन फगत। देखेर चाहे जति को होला र भाग्यमानी पृथ्वीमा भेट्ने सबै। देखेर चाहे जति को होला र भाग्यमानी पृथ्वीमा भेट्ने सबै। यस्तै हो दुनियाँ, चित्त चाहिँ बुझाउनु पर्छ बुझेर यथार्थ कबै। यस्तै हो दुनियाँ, चित्त चाहिँ बुझाउनु पर्छ बुझेर यथार्थ कबै। अब लास्ट आयो, मन सम्हालेर बसेको छौ कुरी, मन सम्हालेर बसेको छौ कुरी, वचनको धारिलो हुन्छ रे छुरी।
म त महाकाव्य भइसक्यो भन्छ।
हस्, धन्यवाद।
होइन, आफ्नै कथा हो।